राहत परिपूरण लगायतको जो चाहिँ न्यायसहितको चाहिँ राहत परिपूरण लगायतको दिनुपर्ने चाहिँ अधिकारहरू पनि नपाउँदाखेरि यो एउटा ठुलो पीडाको स्थितिबाट यहाँहरू गुज्रिरहनु भएको छ। यहाँहरूलाई मैले भन्ने भन्दा पनि यहाँहरू जो भोगिरहनु भएको छ, दिनानुदिनको पीडाहरू यहाँले भोगिरहनु भएको छ, त्यो भोगाइबाट आउनुभएका यहाँहरू यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यसको पीडाको बारेमा त त्यति राख्ने कुरा छैन, किनकि भोग्नेहरूको अगाडि हामीले विषयवस्तु राख्ने भनेको त्यो फिक्का नै हुन्छ भन्ने मलाई लाग्छ यहाँहरूको भोगाइसँग। तर पनि फेरि यो अहिले 18 वर्षपछि सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन निर्माणको कुरा चाहिँ सकिएको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यो हाम्रै समितिबाट हामीले पनि धेरै नै मेहनत त्यहाँ गरेका थियौँ। यहाँ धेरै जटिलताहरू छ, यो आफैमा धेरै संवेदनशील कुरा पनि हो। यो द्वन्द्वसँग जोडिएको विषय आफैमा धेरै जटिल, धेरै संवेदनशील विषय र यो राष्ट्रिय हिसाबले एउटा धेरै नै महत्त्वपूर्ण विषय पनि हो।